त्यो त्यस्तो बुद्धि भएको मान्छे जस्तो लाग्छ, सायद छैन होला त्यसको, बरु बाउको थियो होला। त्यो त्यत्रो बुद्धि भएको मान्छे हो त। अनि
त्यसले यो भन्दै थियो मैले देखाएको थिएँ क्या।
त्यो बुद्धि मान्छेले नागरिकता बनाउने, कार्ड बनाउने हुन्छ सबै। यहाँ त बुढीले बनाइदिएको, उसको आइडी कार्डहरूदेखि फर्म भर्नेदेखि लगेर सँगै लगेर ड्राइभिङ गराउनेदेखि लिएर बुढीले गराइदिएको। त्यत्रो बुद्धि भइदिएको भए त।
त्यो त औँला छाप जस्तै रहेछ है त्यो मान्छे होइन? कि पहिला भन्थ्यो नि हामी यसै आयो र हामीलाई कहाँ डिपोर्ट गर्छ, आइएमले ल्याउने बेलामा चाहिँ 10 पान्न छाप लाएर आयो भन्थ्यो बिचरा। अनि के भन्ने त नपढिकन के छाप लायो लायो थाहै छैन। भतुवा मर्दा। जे होस् हाम्रो लडाइँ चाहिँ एकदम सही बिन्दुमा आएर चाहिँ पुगेको छ, यही खुसी लाग्छ मलाई कि।
रामायण हेर्नेदेखि सबै यता आउनु। मैले एउटा भिडियो बनाइदिएको थिएँ कि, यही अघि मैले भनेको जस्तै भिडियो छिटो मिठो एउटा बनाइदिएको थिएँ, हेर्नु भएछ।
हो
के भएछ?
मैले एउटा भिडियो बनाइदिएको थिएँ कि अघि, अनि छिटो मिठो एउटा बनाइदिएर आएको थिएँ, अनि हेरेर आउनुभयो अरे कतिजनाले।
सबले हेरेर रिपोर्ट गाइस सबजनाले भिडियो ड्याम
ए अघि 17,000ले हेरिसक्नु भएछ
आमा
यो त
28 मिनटमा। मजा आओस्, सुन्नेलाई पनि मजा आओस्, जसलाई लाग्छ केस त्यसलाई पनि अलिकति गाह्रै परोस् न। महाभारतको कहानी सिद्धियो, अब रामायण सुरु भइसक्यो है। रामायणमा चाहिँ ऋतुलाई चाहिँ है सीताको रोल दिएको छु, जसले चाहिँ अग्नि परीक्षा पास गर्नुपर्ने हुन्छ है।
फोटो पनि हालेको छ।
फिटमेन चाहिँ राम हो है, राम जसले चाहिँ धनुष बाण हान्नेछन्। मैले चाहिँ स्वयं आफूलाई चाहिँ रावणको सम्पूर्ण थाहा पाउने, जसरी नाभिमा हान्दाखेरि रावण मर्छ भन्ने हुन्छ नि, त्यसै गरी मेरो चाहिँ विभीषणको रोल छ, सम्पूर्ण इन्फर्मेसन।
सही छ ल दामी
अनि यस्तो हुन्छ कि हेर्नेलाई पनि मजा आओस्, गर्नेलाई पनि मजा आओस्, रमाइलोसँगले जाओस् न होइन, इन्ट्रेस्टिङ हुनुपर्छ नि त।
मासु बिना भन्नु।
अब धेरै सिरियस भएर केसहरू गर्ने, धेरै सिरियसनेसमा त अनि डिप्रेसनमा जान्छन् मान्छेहरू।
हो त्यही हो।
अनि
हो सजाय पाउनेले पनि कडाइ पाओस् न, हो सही हो क्या यो के। तिम्रो तर्कहरू तिम्रो बोलीहरू पुरै एकदम बौद्धिक हुन्छ के, मैले भने नि त्यो सबै मान्छेले सिधै प्याच झ्याप्पै बुझ्दैन, त्यो हो नि त नि बौद्धिक तर्क भनेको हो।
ऊ चाहिँ पुरै बुझेर बिस्तारै बोल्छ नि त। यो ऋतु भोलि गएर एक्लै रुनुपर्छ अनि हिँड्दैछ हो र।
यस्तो चाहिँ होइन, यसो चाहिँ भन्दै थिएँ, ऋतुले अग्नि परीक्षा पास गरिनन् भने गुरु के हुन्छ नेक्स्ट भन्दै थिएँ।
पास त गरिहाल्छु नि।
अग्नि परीक्षा पास गर्नलाई हाम्रो ऋतु अब फर्म तयार भएर लाग्नुपर्छ
कति मन पराउँदो रहेछ।
लक्ष्मणको रोल मलाई पनि दिनु नि भन्दै हुनुहुन्छ है।
होइन। लक्ष्मणको रोल अर्पण केसीलाई ठिक छ,
म त्यो भिडियो हाल्नु नहाल भन्ने त्यो दुश्मन त्यो छ नि दादा, हिजो मलाई ऊ हान्नु भएको थियो नि, त्यो भिडियो हालौँ
ए जे भने हुन्छ।
हाल्छु न। छाप्रे हेरेको हेरे भनेर मैले हाल्छु। मैले
गाइस सबजना डबल ट्याप गर्नु ल। त्यो कति बेला पठाइन्छ भने तिम्रो फोटोहरू त्यो घरको?
अहिले एकछिनमा त्यो मान्छे भर्खरै उठ्यो होला कि।
अहिले पठाइ त भइहाल्यो नि।
त्यसपछि यहाँ सबैजनाले द्रुत गतिमा चाहिँ सबैतिर पुर्याइदियोस् न,
त्यही त हो नि,
द्रुत गतिमा।
छाप्रेको टिम हेरेको हेरेको भनेर लेखेर हाल्नु पर्ला। अनि अहिले
Charging full, please open 100.
बिचरा डेढ फुटे यहीँ पुरा हेरेर क्यु क्यु भइरह। कोरोना ठाडो घाटै हान्छ होला खबर।
त्यो त्यो फेगाडी बनाएको छ अरे क्या, त्यो फेगाडीबाट हेर्छ गरेर, त्यो चाहिँ हेर्छ गरेर हाम्रो लाइभ बेलफुटेले।
कस्तो जहिले हेर्छ नि बहिनी भने त्यो कुरा। मैले
त्यही त उहाँ हाम्रो चाहिँ
5 सेकेन्डमा त लाइभ खोल्यो भने नि हेर्छु त्यस्तो।
उसले चाहिँ यो कुरा कसो थाहा पायो? अब उसले चाहिँ त्यसको आइडी मेरोमा लगिन्छ भन्नुभएको थियो नि त, कसो थाहा पायो भनेको त्यही कुरा लाइभमा गर्दै थियो।
लाइभमा आइरहेको थियो, मैले हेरिरहेको थिएँ।
मैले नि म साह्रै सिधा साह्रै ऊ मान्छे कि म कसैको त्यस्तो हेर्दिनँ पनि। मैले भने नि लगइन थियो र पनि मैले लगआउट गरिदिएको हो त्यतिखेर हुन्छ नि। पछि यहाँ अमेरिका आइकिन पनि अहिले थियो भने के हुन्थ्यो होला सम्झिनु त, के के गरिन्थ्यो होला।
अहिले हुन्थ्यो भने त सबै काण्डहरू नि आउँथ्यो होला बाहिर।
केले त्यो अब पासवर्ड चेन्ज गर्ने त्यसको हुत्ती थिएन, त्यसलाई थाहा पनि थिएन त्यस्तो। सायद अझै कुन कुन कुनै कुनै फोन फोटो अथवा भिडियोहरू केही अझै हुनसक्छ क्या तिमीसँग, केही हुनैपर्छ। फुर्सदमा हेर के
कहाँ हो शर्मिला दिदीलाई के के मेसेज पठाउँछ गऱ्यो अनि त्यसले
दुश्मनलाई एकैचोटि मार्ने होइन नि, तडपाई तडपाई मार्ने हो कि।
म तिमीलाई आइफोन ल्याइदिन्छु, म नेपाल आउँदैछु, म तिम्रो घरमा बस्छु, म होटलतिर बसेर भन्थ्यो गरे।
शर्मिलालाई
अँ
आइज भन न, अनि हामी एयरपोर्टमा पठाउँला नि एउटा ल्याम्बो गाडी लिएर।
बुढी छोडेर बिहे नै गर्छ भने ठिकै छ त, म पनि सहयोग गर्छु त, खुट्टा सुट्टा धोइदिन्छु बरु।
अँ अँ
कहाँ त्यस्ता हेर्छ शर्मिलाले छाप्रालाई। त्यसको लेभल त शर्मिलासँग मिल्दैन, त्यसको औकातै छैन।
अब गर्छ नि भने त के गर्ने त, मर्न गर्छ अनि त्यो अनि के गर्छ अनि बचाइदिनु त पऱ्यो नि त हामी त्यतिखेर।
म गर्न दिँदिनँ नि, म छु नि त फेरि दिदीको साथमा, म गर्न दिँदिनँ त्यसलाई त।
भरे फेरि बौलाएर फेरि त्यो त त्यसो घर नजिक नजिक खोलाहरू अथवा हाम फाल्ने पुलहरू चाहिँ छैन,
झन् त्यसले गरेर पठाउँछ फेरि। छ त्यहाँ खोला छ, त्यसलाई त्यहाँबाट खोलाबाट बगाउनु हो क्या, बगाइदिने हो आयो भने
त्यो चाहिँ फेरि हाम फाल्यो भने के गर्ने?
मर्छ नि।
ए यस्तो भन्थ्यो कि एउटा शब्द मलाई याद आयो अहिले त्यसले भनेको कि ठ्याक्कै होइन, यहाँ शुद्ध पानी पाउँछ म यतै नुहाएर जान्छु भन्थ्यो कि, घरमा गएपछि त फोहोर पानीमा नुहाउनु पर्छ भन्थ्यो काठमाडौँमा नि।
अँ अँ
राइट,
अनि मैले त्यो कुरालाई कहाँ रिलेट गरेँ भने नि, मैले त्यो कुरामा चाहिँ रिलेट गरेँ के। अनि त्यो मान्छेले चाहिँ बुढीलाई चाहिँ फोहोर भनेको हो कि जस्तो लाग्यो कि मैले।
डेफिनेटली त्यही हो, डेफिनेटली त्यही हो। मैले बिहानै त्यसो बुढीलाई त्यो रेणुकालाई मैले एड्रेस गरेर मैले भिडियो बनाइदिएको छु बिहानै। रेणुका, तिम्रो बुढाको सप्रमाण मसँग छ, तिमी कन्ट्याक्ट गर कुनै पनि बेला दाइ सम्झेर, म त्यही भन्दैछु।
अब बाहुनहरू थियो भने चाहिँ म गङ्गाजलले यतै नुहाएर जान्थेँ भन्थेँ होइन। अब त्यत्रो बुद्धि भएको मान्छे होइन नि त त्यो चाहिँ, अनि फोहोर पानी भन्थ्यो त्यसले चाहिँ, फोहोर र सफा।
घरको पानी चाहिँ फोहोर छ भन्न खोज्यो उसले होइन, त्यो त उसले साइकोलोजिकल कुरा भनेको क्या, सिधै भन्नु नसकेर।
मलाई अघि याद आयो कि मैले विचार गर्दै गएँ के के बोल्थ्यो कस्तो कस्तो गर्थ्यो भनेर काम गर्दाखेरि पनि याद गर्दै गर्दै गएँ। अनि यहाँ आउँदा ठ्याक्कै क्लिक भयो यो शब्द चाहिँ। मेरो फेरि कान रातो भइहाल्छ यस्तो अरूको कुरा गरिरहेको।
सुन न, मलाई के भन्थ्यो थाहा छ? म नेपाल आउँछु तिमीसँग एउटा भिडियो खेल्छु भन्थ्यो मसँग।
भिडियो खेल्छु रे,
अँ मसँग बेसी भिडियो गर्छु अरे क्या मसँग त्यसले चाहिँ डेढ फुटेले पहिला।
अनि तिम्रो यहाँ यति कम्मरमै आइपुग्दैन, त्यो कसरी खेल्छ अनि?
खै
त्यस्तो नि हुन्छ।
म तपाईँलाई नि भरे त्यो नाम पठाइदिन्छु कि, यो अघि मैले भनेको नाम छ नि, यो नाम परिवर्तन गरेको ऊ गरेको छ नि, तपाईँले त्यसमा।
अँ अँ ओलीको बुढी छ र भन्दैछ, 1.5 फुटेको यहाँ हेर बाउन्ने परिवार यहाँ तिनजना, बाउ बुढी पनि त्यत्रै छ, छोरी पनि त्यत्रै छ, छोरा पनि त्यत्रै छ, ठ्याक्कै ऊ जस्तै छ, ठ्याक्कै बाउन्ने बाउन्ने छ
यो मान्छे साह्रै नराम्रो हो है फेरि छोराछोरीको लागि।
है।
छोरो चाहिँ अलिकति हुन्छ नि यसो हेर्दाखेरि अनुहारले राम्रो देखेर छोरोलाई चाहिँ सहिले च्यापेर हिँड्छ कि, छोरीलाई मैले त्यत्रो गर्दा एक दिन पनि राम्रो गरेको देखिनँ, राम्रोसँग बोलेको देखिनँ, एक दिन पनि एउटा लुगा पनि किन्दैन, बाहिर लगेर खाना खुवाउन पनि लगेर एकै दिन पनि हात समातेर हिँड्दैन छोरीलाई,
त्यस्तो होला नि है।
एकै दिन पनि देखिनँ मैले। छोरो भनिसकेपछि छोरोलाई मेरो छोरो भनेर लिएर हिँड्ने, छोरीलाई चाहिँ कहिल्यै नि।
कस्तो हेर्नु है छोरीलाई नि, छोराछोरी बराबर हुन्न कस्तो है, लास्टै त्यो मान्छे लास्टै घटा रहेछ है।
भनेपछि यसले त त्यो बच्चाहरूलाई पनि मुख,
अनि बुढीले मात्र छोराछोरीलाई दुवैजनालाई माया गर्ने चाहिँ बुढी नै मात्र हो।
यसले त त्यो बच्चाहरूलाई पनि त्यस्तै मुख छाडेरै बोल्छ होला है।
बोल्ने नि त्यस्तै हो, उसले जान्दै जान्दै अरू त आउँदै आउँदैन। अनि बेला बेला राम्रो बोल्ने हो, रिसाएको बेला त त्यही हो।
राइट। कुन दिनमा त्यही छोराछोरीले स्कुलमा रिपोर्ट गर्छ, पुलिस बोलाउँछ यसलाई।
मलाई पनि ल अनि त्यो अब हेर्दाखेरि हुन्छ नि, अब नर्मल्ली हेर्दाखेरि चाहिँ अब हुन्छ नि अलिकति त्यो अब हामीले भन्दा डिप्रेसनमा सिम्टम्स भएको अकेलो भए जस्तो हुन्छ नि, एक्लो फिल गरे जस्तो देखिन्छ क्या छोरीलाई चाहिँ हेर्दैखेरि पनि, फोटोमा हेर्दा पनि त्यो कुराहरू राम्ररी हेर्नु भने पनि यहाँलाई थाहा पाउनुहुन्छ।
हो, मैले त्यही कुरा यो नानीको अघि नै पनि मैले त्यो के अरे हेरेर चाहिँ मैले त्यो भनेको कुरा त्यो हो क्या, मलाई त्यो ठ्याक्कै त्यस्तो फिल भएको थियो कि यो नानीलाई हेरेर।
रियल लाइफमा पनि अब साइकोलोजीका ठ्याक्कै टर्म्सहरू युज गर्नु मिल्दैन मलाई होइन, नभए म युज गरिदिन्थेँ, किनकि मैले अब हुन्छ नि त्यो डायग्नोस गर्ने उ गर्ने खालको होइन, तर त्यस्तो छ।
यस्तरी हेर्नु न,
राम्ररी फोटो हेर्नु भने फोटोबाट पनि पत्ता लगाउनुहुन्छ।
मलाई त्यो एकदम त्यस्तो चाहिँ लागिरहेको थियो कि यहाँ ल अघि नै पनि हेर्दा होइन, बिचरा कति अमेरिकामा बसेर नि बच्चाहरूलाई अलिकति न्युट्रिसनको लागि यसो हेर विचार गर्नु।
भाइ के ऊ को मधेसी हुन्? फोटो हेर्दा अर्कै छ नि त, मधेसी जस्तो छ नि,
मधेसी त होइन होला।
होइन नि, के को बाहुनकी छोरी हुन् नि, साह्रो राम्रो परिवारको छोरी हुन् नि बुढी,
त्यस्तै लाग्यो मलाई। अनि राम्रो परिवारको छोरी कस्तोसँग बिहा गरेको नि त अनि यस्तासँग झारेर
लभ म्यारिज भागेर बिहे गरेका।
हो।
के त मर्छु बिहे गर्न पाइनँ भनेर उत्पात गरेर चाहिँ अनि झुन्डिन्छु भनिसकिसके पछाडि अनि लास्टमा चाहिँ अनि कता के साइनो अलिअलि पर्दो अनि बिहे गर्दै गयो त मर्छु नि भनेर चाहिँ अनि त्यो गोबर
बर्ता मर्तासँग बिहे गर्दैन भन्नु पर्ने क्या अदिति चाहिँ।
उसले त नमानेको नि त बिहे गर्न, कस्तो कुरो गर्छिन्। उताबाट मर्ने भइसकिसके पछाडि त्योदेखि बाहेक अरू केटी नि हेर्न नमानिसके पछाडि अनि गरिदिएको लास्टमा चाहिँ त्यस्तो पो हो त।
ए
ए जबरजस्ती गरेको पो हो।
ओइ उसले चाहिँ जबरजस्ती गरेको केटाले चाहिँ होइन, कता के अलिअलि सम्बन्ध पर्छ, थोरै थोरै के सम्बन्ध पर्छ साइनोमा, कता कता के छुन्छ, अलिकति टाढाको कता के छुन्छ हो।
त्यो किन चाहिँ नमानेको?
अनि परिवारले मान्दैन नि त, राम्रो परिवारले मान्छ त बिहा गर्नलाई। अनि लभ परेको केटाकेटी त अनि भाग्ने ऊ गर्ने जबरजस्ती म मरिदिन्छु म झुन्डिदिन्छु बिहे गर्दिनस् भने भन्ने।
मान्दैन
अनि केटाले गरिसकिसके पछाडि चाहिँ लास्टमा लु मरोस् न त हो भनेर। अनि
यस्तो है, बच्चालाई नि त्यो बच्चालाई पनि यस्तो भेदभाव गर्ने है, कस्तो होला है मान्छे है।
पापी के लास्टै पापी भाइ, यो मर्छ केटा परे परेन कसम भनेको, लास्ट पापी रहेछ। ओ छाप्रे सुन्दैछस् त पापी।
त्यति नै हो है आजको कुरा चाहिँ मैले सुनाइदिइहालेँ होइन। अनि अब भरे म पठाइदिन्छु केही कुराहरू होइन
त्योहरू अनि फोटोहरू पठाउनु पर्यो।
ल। अनि म चाहिँ छुट्टिन्छु अहिले, म एकछिन के गफ गर्नुहुन्छ एकछिन
होइन, अब छुट नि तिमी यो गेम सकिने बित्तिकै, अनि हामी
ल।
के
अस्ति एकैछिन त्यो ऊ पठाऊ तिमीले होइन मलाई, त्यो घरको फोटोहरू चाहिँ सबै कुरा चाहिँ ट्याक्क पठाइदिइहाल के।
आयो यसमा किन यस्तो देखेँ मेरो यो फेस?
घरको फोटो चाहिँ पठाउनु पर्यो, अनि त्यो गरे पछाडि अनि बल्ल मजा आउँछ के यसको त्यो असली
अनि के छ हालखबर नरेश? के छ होला हालखबर?
मेरो ठिकै ठिकै छ हो, दुःख दुःख छ, काम गराइ यस्तै छ, भ्याइ नभ्याइ छ हो,
पारा आउँदैछ है।
छैन खुवाइ राम्रो छैन, काम गराइ ज्यादा छ। अब चाहिँ छुट्टी बस्नु पर्यो 2-3 दिन भनेर रेगुलर। भोलि र पर्सिको दिनको चाहिँ कामहरू लिएको छुइनँ,
हजुर। ए
जिम पनि एकछिन जानु पर्यो भनेर नि।
कहाँ जान लाग्दैछ नि? बस नि त अनि कुरा गर न एकछिन बसेर।
होइन, म भएर अलि अप्ठ्यारो हुन्छ दुईजना, म भएर अप्ठ्यारो हुन्छ दुईजना एकछिनमा कुरा गर, म निस्किन्छु कि
हामीलाई छोडेर हिँडिने भन्ने हो क्या, हामीलाई छोडेर हिँडिने होइन होइन के
दाईको अगाडि अलि अप्ठ्यारो हुन्छ कुरा गर्न।
हजुर के निस्किने हो र ननिस्किनु?
दुईजना बोल अनि फेरि म जोडिन्छु नि अहिले पछि।
के कुरा गर्नु, कुरै छैन। अनि अब भएको कुराहरू अस्ति सबै सकिसक्यो अब।
अब तिमीलाई त्यहाँ पुरै सीताको रोल आउँदैछ अनि
त्यही त अब सीताको रोल चाहिँ म सीताको रोल चाहिँ लिनु के गर्नु,
अग्नि परीक्षाका लागि तयार हुनु पर्यो। थाहा छ सीताको रोलमा अग्नि परीक्षा किन लिन्छन् भनेर रामले?
किन लिन्छन्?
रावणले चाहिँ सीतालाई चाहिँ होइन हरण गरेर लान्छन्, भगाएर लिएर जान्छन् बुढी बनाउनका लागि कहानीमा है, त्यस्तो छ। अनि लगिसकिसके पछाडि उसले चाहिँ आफ्नो है लङ्काको छेउमा चाहिँ उसलाई राख्छन् सीतालाई चाहिँ, तर उसले टच पनि गर्दैन, केही पनि गर्दैन। रावण चाहिँ त्यति राम्रो मान्छे हुन्छ सीतालाई कहिले पनि।
जबसम्म तेरो मन्जुरी हुँदैन तबसम्म चाहिँ म तँलाई चाहिँ छुदिनँ पनि, टच पनि गर्दिनँ भन्छन्। तर पनि संसारलाई देखाउनका लागि चाहिँ रामको कुरा सुनेर चाहिँ सीताले चाहिँ अग्नि परीक्षा दिनु पर्यो। म चाहिँ अहिलेसम्म शुद्ध छु, मलाई चाहिँ अहिलेसम्म कसैले केही जस्तो नराम्रो गरेको छैनन् भनेर चाहिँ आगामा चढ्छिन्। जसको जिउ चाहिँ शुद्ध हुन्छ त्यो त्यतिखेरको संसारमा है, त्यो बेला चाहिँ जसको शरीर चाहिँ शुद्ध हुन्छ त्यो मान्छेलाई चाहिँ आगोले पनि डराउँदैन त्यो।
जल्दैन, जल्दैन।
जसको मन शुद्ध हुन्छ, व्यवहार शुद्ध हुन्छ, शरीर शुद्ध हुन्छ, त्यस्तो हुन्छ त्यतिखेर चाहिँ। अब यतिखेरको यो कलियुगमा चाहिँ म जान्दिनँ के हुन्छ।
ल है ल ऋतु बहिनी पुरा गाह्रो छ।
गाह्रो त मलाई पर्ने भयो त दादा।
फेरि राति निन्द्रामा पनि फेरि आगोले पोले देखेर आत्था भन्नु।
बर्बाद हुने भयो त अनि राति सुतेर गयो।
त्यही त।
त्यस्तै पो छ त रामायणमा त कहानी त।
ल के अरे यसो गर न ल, तिमी दुईजना एकछिन बस कि म एकछिन यता साथीहरूसँग गफ गर्छु बहिनी ल है भाइ। अनि मलाई त्यो पठाऊ अहिले पछि ल है। ल अरूलाई नजोड के, दुईजना मात्रै बस।
ब्युटी पार्लर छ, म मेरो उसमा चाहिँ भिडियोमा जाऊ, त्यहाँ मैले ट्याग गरेको छु होइन, त्यहाँ दिदी नम्बर छ, अनि दिदीलाई फोन गर कति हजार भनेर। 15,000 कपाल हो यार, मलाई विश्वास लाग्दैन क्या हो, यति चाहिँ पहिला मेसेज गरिदिनु। यो कपाल सकले कपाल हो, यो कपाल जति यो कपाल बेच्न पनि मिल्छ, जस्तो म लाउँदिनँ, म बेच्नु पनि मैले पनि यो कपाल बेच्न मिल्छ। यो कपाल केही पनि बिग्रिँदैन। यो मेरो कपाल हाल्नु
जस्तै तिमीले कतिमा बिक्छ त्यो कपाल बेच्नु पऱ्यो भने? अब
त्यही अब 15,000 हो, अब खै कतिमा दिदीलाई थाहा हुन्छ। हिजो त्यही मेरो
आधीमा बिक्छ 7,000मा
7जना बिक्सको भए
कि अझै महँगो? एकचोटि युज भएको त आधी दाम घट्छ नि त जहिले पनि सामानहरू।
14,000 रुपियाँ घटाइदिन्छु, भयो डिस्काउन्ट गरिदिन्छु 14,000।
अनि उनीहरूले धोएर अर्कोजनालाई लगाइदिन्छन्।
नै
अनि
त्यो युज गर्ने होइन, युज गर्ने होइन।
मैलो भएको कपाल अनि त्यति लगाइदिन्छन्।
कस्तो मैलो यो कपाल, कस्तो राम्रो कपाल थाहा छ, कति दामी छ कपाल हाम्रो, पुरै चमकम पुरै टल्किन्छ क्या यो कपाल चाहिँ।
तिम्रो कपाल राम्रो भएर त्यस्तो भयो। कति त जुम्रा परेका मान्छेहरू पनि हुन्छ नि त, लिखा परेका मान्छेहरूको पनि कपाल हुन्छ जोडेको, अनि त्यो कपालमा चाहिँ लिखा जुम्राहरू पनि हुन्छन्। अनि 1000 मात्र घटेर भन्दा जुम्रा पनि लिनु अर्काको, अनि कपाल पनि लिनु, त्यसमा पनि
यसै कपालमा कपाल जोड्नु नि त।
मसँग एकजना बहिनी पढ्थिन् स्कुलमा पढ्दाखेरि, सानो 8 क्लासमा थिइन्। यसो कपी के लेख्दैछिन् भनेर अब चिट चोर्नलाई यसो गरेर म हेर्थेँ कि, यसो हेर्थेँ यहाँबाट जुम्रा कुदिराखेको हुन्थ्यो। अनि कालो खालको लबर यस्तो बान्थिन् कि पछाडि कपालमा, त्यो कपालको त्यो लबरमा पनि जुम्राहरू कुदिराखेको हुन्थ्यो।
होला होला, अब हाम्रो त त्यस्तो जुम्रा छैन नि त मेरो कपालमा।
हो त, म 8 क्लासमा पढ्थेँ, 8 क्लास र 7 क्लासमा मसँगै पढेकी हुन्थी चाहिँ। खोइ अहिले चाहिँ के भयो थाहा छैन, तर अब चिट चोर्दाखेरि साह्रै पढ्न जान्ने, पढ्न साह्रै।
यस्तो हो, सानै सानै बच्चामा केयर नगर्दा, माटोमा खेल्दा, भुइँमा ढल्दा कपाल जुम्रा त जसको पनि पर्छ। मेरो पनि पहिला जुम्रा थियो, पहिला मेरो जुम्रा यति थियो, कपालमा यति थियो मेरो जुम्रा कि आमामा कुरै छोड्दैन। मेरो मम्मीले होइन राति सुत्दाखेरि टर्च बाली बाली मेरो जुम्रा हेरिदिनुहुन्थ्यो क्या मेरो मम्मी चाहिँ। तर मेरो अनि पछि मामा घर जाँदाखेरि त्यो एउटा के पाउँछ क्या, जुम्रा मार्ने औषध पाउँछ नि, त्यो पनि लगाएको मैले पहिला सानैमा लगाएको मैले चाहिँ। त्यसपछि पुरै जुम्रा मरेर फेरि जुम्रा मेरो पऱ्यो। मेरो पछि आफै आफै मेरो जुम्रा हराउँदै गयो क्या, आफै आफै जुम्रा हराउँदै गयो क्या। अहिले मेरो एउटा लेखा पनि छैन कपालमा चाहिँ।
पहिले त जुम्री पो रहेछ नि त
सबै हुन्छ सानोमा जुम्रा, सबै पर्छन् सानो बच्चामा।
नि, पहिले सानामा चाहिँ जुम्री रहेछ, अहिले मात्र अलिक राम्रो भएको रहेछ।
सानोमा त मेरो जुम्रा आहा होइन हो, जुम्रा सबै पर्छ। सानोमा त मेरो जुम्रा कस्तो थियो नि आमामामा, पुरै लेखा लेखा टल्किने है, त्यो चिलाउने गज गज कपाल क्या। मेरो मम्मीले लेखाराले सोधिदिनुहुन्थ्यो मेरो कपाल जुम्रा पुरै।
त्यो 1 रुपियाँको सानो काइँयोले यस्तो कोर्थ्यो नि, सानो सानो पार्नेले कोरेर झार्दैन थियो,
हो, त्यसले झार्दै जुम्रा यस्तो झर्ने, यस्तो जुम्रा झर्ने कि कुरै छोड्दैन।
एकचोटिमा यति यति झर्थ्यो।
त्यति त होइन, अलिअलि झर्थ्यो क्या। फेरि ढारे पनि कत्रा कत्रा आउनु फेरि।
त्यो खुन खाएर त्यस्तो भएको मोटाका हुने खुन, अनि त्यो कपालका त्यो भिटामिनहरू खान्छ नि त तिनीहरूले, बसेर त्यहाँनिर घर बनाएर बस्छन् अनि डेरा पैसा सुइसा नतिरी।
यस्तो जुम्रा पर्थ्यो कि म अरूले हेर्न पठाउँथेँ क्या, पछि हेर्दा कस्तो आनन्द आउने, ठुङ्गामा यस्तो आनन्द आउने क्या। तर अब त मेरो जुम्रा त्यस्तो छैन, मेरो कपाल मेरो एउटा लेखा पनि छैन अब। कहिलेकाहीँ बरु पाहाडतिर गयो भने बरु कसैको सल्कीको कहीँ पनि अब गाउँघरमा अब पानी अनुसार हुन्छ नि त, कहिलेकाहीँ अब अलिअलि अब लेखा त परिहाल्छ नि, तर त्यस्तो जुम्रा मेरो कहिले पनि पर्दैन। त्यत्रो
जिउमा पनि पर्छ कतिजनाको त भन्छन्, उसको त पर्छ।
होला होला।
मान्छे कसै कसैको चाहिँ हुन्छ नि, जिउमा भुत्ला भएको मान्छेहरूको चाहिँ हुन्छ, लामो लामो भुत्ला छ भने।
पहिला त सबैको पर्थ्यो जुम्रा, हो किन? पहिला सबै पर्थ्यो, तपाईँ पनि पर्थ्यो होला पहिला जुम्रा चाहिँ।
मेरो जुम्रा चाहिँ पर्दैन थियो, ननुहाउँदाखेरि चाहिँ पछि नुहाउँदा यसरी लुडी चाहिँ निस्किन्थ्यो भनौँ न, 2-3 दिन नुहाएन भने चाहिँ यसरी मार्दाखेरि चाहिँ होइन यताबाट लुडी लुडी चाहिँ निस्किन्थ्यो। भनेको त्यो मैलोको डल्लो हुन्छ नि, ढिक्का यस्तो गोलो गोलो बनेको हुन्छ नि मैलो नुहाउँदाखेरि। सानोमा माछा मार्न जाइन्थ्यो नि त दिउँसोभरि, अनि घाममा कुदिन्थ्यो, अनि त्यो धुलो धुलो हुन्थ्यो, अनि हिलोहरू लाग्थ्यो नि, अनि त्यो हुँदाखेरि चाहिँ जिउ मार्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो। तर त्यो सानाको कुरा हो, त्यो माछा मार्दाको कुरा हो, हिलो लाग्दाको कुरा हो, अहिले त हुँदैन।
यस्तो हो, बच्चामा त अब हामीले के गर्यौँ, हाम्रो बच्चामा होइन, बच्चामा माछा मार्यौँ, के गर्यौँ, उ गर्यौँ, यहाँ त्यहाँ अब हुन्छ जुम्रा पर्ने। अनि सानामा त मेरो नाकको एउटा नथिया पनि हराएको नि पहिला पानी पौडी खेल्दाखेरि। सुनको टुकी क्या, म पहिला टुकी लाउँथेँ नि त, टुकी अब त नथिया लाउँछु, टुकी लाउँदैन।
सिगान चाहिँ बोकेर कुद्थ्यो कुद्थ्यो हुन्थ्यो ऋतु सानामा,
सिगान
मान्छेहरूले सिगानै भन्थे नि त, नामै त्यस्तै राख्थे। अनि
त्यो त थाहा छैन मलाई, त्यो म सिगान आउँछ भने थाहा छैन, तर मेरो पहिला टुकी पनि हराएको मेरो चाहिँ।